Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
के हुन सक्छ?
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै मन्त्रीमण्डल पुनर्गठन हुने बताएका छन्। शुक्रबार बिहानका लागि तय भएको सचिवालयको निर्धारित बैठक स्थगित भएपछि गृह जिल्ला चितवन पुगेका प्रचण्डले केही नेताहरूसँग सङ्घीय परिषद र केही प्रदेशको मन्त्रीमण्डल पुनर्गठन हुने बताएका हुन्। प्रधानमन्त्रीसँग मन्त्रीमण्डल पुनर्गठनका विषयमा छलफल भइरहेको छ। सहमति जुट्यो भने 2-3 दिनभित्रमा मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ। प्रचण्डको भनाइ उद्धृत गर्दै उनी निकट एक स्थायी समिति सदस्यले भने, दुईवटा प्रदेशको पनि मन्त्रीमण्डल परिवर्तन गर्ने भन्ने छ, तर टुङ्गो लागिसकेको छैन। सचिवालय बैठकले मन्त्रीमण्डलमा पठाउने विषयमा मापदण्ड बनाउने प्रचण्डले बताएका छन्। मन्त्री बनाउनको लागि एउटा मापदण्ड तय गरिनेछ। आइतबार बस्ने सचिवालय बैठकमा त्यो बारेमा छलफल हुन्छ, प्रचण्डले भने। शुक्रबार परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले रूपन्देहीमा पत्रकारसँग कुरा गर्दै एक हप्ताभित्र 10 दिनभित्र सङ्घीय र प्रदेशका मन्त्रीमण्डल पुनर्गठन हुने बताएका थिए। उनले प्रधानमन्त्रीको कामलाई तीव्रता दिन पनि सो आवश्यक रहेको र तयारी अघि बढिरहेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्य मूल्याङ्कनका आधारमा मन्त्रीमण्डल पुनर्गठन गर्नुहुनेछ उनले भनेका छन्। त्यसरी तयारी भइरहेको छ। ज्ञावलीले भने, अब प्रदेशका मन्त्रीमण्डल समेत पुनर्गठन हुनेछ। मुख्यमन्त्री नफेरे पनि प्रदेश मन्त्री फेरिनुहुनेछ। लामो समय पार्टीमा देखिएका विवाद अन्त्य भएको जनाउँदै उनले पार्टीभित्रको सन्तुलन मिलाउन र सरकारको कामलाई थप प्रभावकारी गराउन पनि मन्त्रीमण्डल पुनर्गठन हुन लागेको बताएका थिए। कार्यकारी अध्यक्षको जिम्मेवारी पाएपछि प्रचण्ड पहिलो पटक गिरिया जिल्ला चितवन पुगेका हुन्। मन्त्रीमण्डल पुनर्गठन, संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति र पार्टी एकताको बाँकी कामको विषयमा छलफल गर्न शुक्रबार सचिवालयको बैठक तय भएको थियो। सोही बैठकको एजेन्डा तय गर्न प्रचण्डले महासचिव विष्णु पौडेलसँग बिहिबार साँझ छलफल गरेका थिए। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले असोज 3 गतेको संविधान दिवसको तयारीमा व्यस्त रहनुपर्ने भएकाले बैठक सार्न आग्रह गरेपछि शुक्रबार बिहान 7 बजे सचिवालयको बैठक आइतबारका लागि सारेर प्रचण्ड पनि निर्वाचन क्षेत्र लागेका हुन्। प्रधानमन्त्रीले संविधान दिवसको तयारीमा व्यस्त हुनुपर्ने बैठक 2 दिन सारौं भनेर आग्रह गर्नुभएछ, प्रचण्ड निकट एक नेताले भने। अनि बैठक आइतबार बस्ने तय गरेर अध्यक्ष चितवन जानुभएछ। स्थल मार्गबाट चितवन पुगेका प्रचण्ड दिनभर चितवनमा हुने विभिन्न कार्यक्रममा व्यस्त हुने जनाइएको छ।